हेलो नमस्ते, welcome back to my YouTube channel. फेरि मैले रियाक्सन भिडियो लिएर आइसकेको छु अनि आजको भिडियोलाई पनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर एन्ड मेरो च्यानल यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। जाउँ अब आजको रियाक्सन भिडियोतिर।
तीन कुने घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक
होइन,
मलाई उहाँ चाहिँ खतरा लाग्छ है। उहाँ चाहिँ होइन, मेरो यो रविन्द्र बानिया, उहाँको चाहिँ मलाई एकदम हेरेर हुन्छ है। उहाँको न्युज चाहिँ बवाल आउँछ अनि उहाँले यस्तो खतरा खतरा क्वेसनहरू सोध्नुहुन्छ अनि उहाँको चाहिँ बवाल लाग्छ है, बवाल लाग्छ। उहाँको चाहिँ यक्ष प्रश्न भन्ने प्रोग्राम छ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
दीपक थापाको कमजोरी भयो
कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो,
भने बाटा हिँड्ने मान्छेलाई गोली हानिदिने।
होइन।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको पत्रकार भएपछि होइन, यत्तिको सोध्ने हिक्मत हुन्छ भने चाहिँ कसम होला बवाल हुन्छ कि। यत्तिकै बुम घुसारेर हुँदैन नि, यत्तिको सोध्ने मुटु हुनु पऱ्यो क्या, मुटु दामी हो। मलाई खतरा मनपर्छ है उहाँ।
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
गट्टा खेलाएको बवाल दियो कि बवाल।
7 सालदेखि यता 80 सालसम्म आउँदा झन्डै झन्डै 73 वर्ष, 70-75 वर्ष भनेको सामान्यतया एउटा नेपालीको औसत आयु, औसत जीवनकाल, एउटा जीवनभर सकसै सकसमा बिताउनु पर्ने अनि यिनै नेताको भक्तिगान फेरि पनि गाउनु पर्ने।
उहाँको नि हेरेर हुन्छु मैले। गुरुङ होइन, यस्तो हो क्या पत्रकार भने, यस्तो हुनु पऱ्यो क्या, सोध्ने हेर न, सोध्ने भित्र भित्र होइन, बब्बाल होला, सही हो।
काठमाडौँका मेयरले यति धेरै भोट ल्याएर जित्छन् भन्ने कुरा तपाईँले सोचेकै होइन नि?
होइन,
त्यसो भए बालेनले त्यति धेरै भोट ल्याएर जितिसकेपछि यो पटकको चुनावमा कति तर्सिनु भएको छ?
तर्सेको छु।
हैट, कति तर्सेको छ, तर्से स्योर हो नि।
देशभित्र र बाहिर बस्ने ठुलो जनसङ्ख्याको एउटा गुनासो अझै पनि के हो भने 100 केजी सुन चाहिँ कतै कसैले नदेखिकन छिर्न सक्ने त्यही विमानस्थलबाट। चार्ल्स शोभराजले त भन्थे कि म हाती पनि छिराइदिन्छु भनेर भन्थे, तर खाडी मुलुकमा बस्नेले दुःख जिरो गरेर आफ्नो परिवारमा ल्याएको एउटा मोबाइलको चाहिँ तपाईँहरूलाई राजस्व लिने त्यो आँसुको मूल्य लाग्दैन।
सही कुरा भनिहाल। अहिले त छोडिदिए।
बात त सही
हो सही हो नि यार, त्यस्तो हो। अब हामीले पनि यसो लिएर आइरहेको हुन्छ नि त सामानहरू होइन, राजस्व उठाउनुपर्छ त्यो थाहा छ, तर अलिकति हामी जस्तो होइन विदेशमा बसेर केही ल्याइदिने होइन आफन्तहरूलाई लिएर आउने कुराहरूमा चाहिँ यिनीहरूले हल्का छुट दिनुपर्ने थियो, तर केही छैन, कुरा सही हो।
रवि लामिछाने पक्राउमा पनि त्यसरी नै विवाद भयो है।
है
नेपाल प्रहरीले चाहिँ
होइन, यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरेको छ
व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ।
त्यो त
त्यही त होइन, यो त एकदम चर्चै भएको थियो होइन। तर त्यहाँको डिएसपीले सोध्न चाहिँ सोधे, तपाईँको मान्छेलाई अन्तिम इच्छा के छ भनेर सोधेको थियो क्या। बिचरा मेरो देश गाह्रो छ यार, तर के गर्ने होइन।
मैले प्राप्त सूचना अनुसार चाहिँ छातीमै ताकेर गोली हान्ने आदेश चाहिँ त्यो अन्तिम बिन्दु हो। तपाईँहरूले गोली नै चलाउँदा पनि घुँडामुनि गोली चलाउने भन्ने हुन्छ, झन्डै 1.5 दर्जन कदमहरू पछि त्यो ठाउँ आउँछ।
होइन, हो।
तपाईँहरूलाई गोली चलाउनु चाहिँ कति धेरै हतार भएको?
त्यही त होइन,
काङ्ग्रेस
कति कति हतार हुन्छ क्या पुलिसहरूलाई होइन, तर गाह्रो छ होइन पुलिसलाई नै। सबै पुलिसहरू त्यस्तो पनि छैन, तर त्यही हो, बिचरा माथि बस्ने जे आदेश त मान्नु परिहाल्यो। गुलामी गुलामी के गर्नु, गुलामी गरे होइन। तर यस पत्रकारले जे सोध्नु भएको छ नि बब्बाल सोधायो क्या।
होइन,
काङ्ग्रेसलाई भोलि राज संस्था फर्किहाल्यो भने 47 सालको संविधान त काङ्ग्रेस एमाले मानेको।
तपाईँको
यद्यपि उहाँहरू गणतन्त्रमा गइसक्नुभयो, उहाँहरू राजा मान्नुहुन्छ भन्न खोजेको होइन, तर उहाँहरूका एजेन्डाहरू त 47 साल अघि पनि थिए, पछि पनि थिए, अहिले पनि छन्। माओवादीको एजेन्डा त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, ती सबै सकिन्छन्।
मलाई त त्यस्तो लाग्दैन। पहिला हेर्नुहोस् न, हेर्नु सुन्नु न, त्यो चाहिँ हो, तपाईँले त्यस्तो भयो भने काल्पनिक कुरा गर्ने हो भने त्यस्तो त हुन्छ, तर म अर्को पाटो हेरिरहेको छु मैले। यदि त्यस्तो दुर्घटना हुने नै स्थिति आयो भने प्रचण्ड र माओवादीको झन् ठुलो खोज जनताले गर्नेछ, झन् ठुलो आवश्यकता बोध हुनेछ र विशाल आन्दोलन फेरि हुन्छ।
होइन, अब जङ्गल पस्न त सकिँदैन।
आगामी वर्षसम्ममा सबै ड्रप आउट समाप्त पार्छौँ भनेको छ र शिक्षा क्षेत्रमा ठुलो परिवर्तन ल्याउँछौँ हामीले, हाम्रो आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने योजनाबद्ध विकास गर्छौँ भनेर हामीले भनेका छौँ। स्वास्थ्य क्षेत्रलाई त्यसै गरी गाउँ गाउँमा पुर्याउने भनेका छौँ।
नेताहरूले जिम्मा लिएका भनिएका विद्यार्थीहरू त अहिले स्कुल गएका छैनन् भनेर रिपोर्टिङहरू आइरहेछन् जिल्ला जिल्लाबाट।
सकिन्छ त, सकिँदैन नि।
अब तपाईँको कस्तो राम्रो सोच रहेछ के मन्त्रीज्यू, तपाईँको अनुहार हेर्दा यति राम्रो हुनुहुन्छ, सोच तपाईँको यति राम्रो छ, सपना यति धेरै राम्रो छ, अनि कुलमान घिसिङलाई किन निकाल्न खोजेको?
बवाल बवाल। तर कुलमान घिसिङलाई चाहिँ अहिले नै निकाल्न चाहिँ हुँदैन थियो होइन। उसको 4 वर्ष 4 महिना त बाँकी थियो कार्यकाल। यदि 4 महिना कार्यकाल सकाएर यदि निकालेको भए यो विवाद पनि हुँदैन थियो। अब त्यही थियो, चलखेल के गर्नु, नेपाल हो के गर्नु।
तपाईँ केही अग्रज जो आइजिपी हुन पाउनु भएन, उहाँलाई बेला बेला त्यसले च्वासा च्वासा घोच्छ। उहाँले नै भनेको चाहिँ पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ।
मैले त कहीँ केही गर्नै परेन।
ए ब्रिफकेसै नदिकन महानिरीक्षक बन्नुभयो?
किन
गजब बेइज्जती है।
यो त अति हो यार। रविन्द्र बानियालाई चाहिँ सल्युट छ है, बब्बाल क्वेसन सोधे नि, यतिको त कसैको आँट हुन्न हौ।
मलाई आज नेकपा एमालेको 9 महिनाको कार्यकाल छोडिदिनुहोस् 51 सालको, त्योभन्दा यताका एमालेको कार्यकालमा भएका 5वटा युगान्तकारी परिवर्तन जुन एमाले जग बसाल्यो अथवा बसेको जगमा इँटा थप्यो अथवा अगाडि बढ्यो भन्ने धेर पर्दैन सर मलाई, 5वटा मात्रै भन्नुहोस् त, बुँदामा व्याख्या नगरी।
पाँचवटा
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यो सपना कसले प्रस्तुत गर्यो? नेकपा एमाले प्रस्तुत गर्यो।
त्यो नाराले केही दिँदैन।
सही हो, नारा हो त त्यो त।
समृद्ध नेपाल सुखी नेपाली त्यो ठिक छ, त्यो नारा भयो, नाराले त केही दिँदैन नि जीवनमा।
भौतिक पूर्वाधारको विकास गर्ने हो भने, मतलब चाहिँ कुरा गर्ने हो भने 72 सालको भूकम्पले महाभूकम्प ढलेको संरचनाहरू कुन पालामा बने?
कार्यान्वयन के भयो?
नेकपा एमालेकै 3.5 वर्ष कार्यकालमा बने। धरहरा
अनि भूकम्प पनि त्यही एमालेकै सरकार हुने बेला परेपछि अनि कसले गरिदिन्छ त? अरू पार्टीले? जसको पार्टी भए पनि गरिदिन्थ्यो, मेरो पालामा भए पनि म गरिदिन्थेँ। ल
ठडिएन, अरू मतलब चाहिँ रानी पोखरी ठडिएन, हाई स्कुल चाहिँ बन्यो, धरहरा हाई स्कुल बनेन,
दरबार हाई स्कुल चिनले बनाइदियो, रानी पोखरी र धरहरा बनेकोलाई अब एमालेको पालामा कायापलट भयो भनेर देखाउनुहुन्छ तपाईँहरू।
कसको नेतृत्वमा बन्यो?
सकिँदैन सकिँदैन।
कोहलपुरमा राखेको छु।
हो, तपाईँको यो जुन मनबाट भनिरहनु भएको छ स्पष्ट रूपमा, व्यवहारमा त्यो देखियोस्, तर प्रहरी सङ्गठनभित्र पक्रिन अर्को हो क्या प्रश्न, अर्को प्रश्न, बरु पानी खाने भए खानु।
हो हो हो, छैन क्या राजेन्द्रजी, छैन क्या यी सबै कुरा। खानु हो किन खानु पानी?
जब राजालाई 25 गते एयरपोर्टमा जति समर्थक आए, अब यसले के देखायो भनेदेखि गणतन्त्रको जग चाहिँ हल्लाएछ राजावादीहरूको प्रदर्शन र स्वागतले भन्ने देखायो।
त्यो तरङ्ग पैदा त पक्कै पनि भएकै हो। त्यही तरङ्ग पैदा भएको हुनाले नै हामीले रियाक्सन दिनुपर्ने अवस्था आयो पनि।
तपाईँहरू डराएकै हो,
डराएकै हो, सही हो।
कसको हात समाइयो भने अथवा कोसँग हिँडियो भने जितिन्छ भन्ने स्थिति नै हो नि होइन? आज तपाईँहरूलाई गठबन्धन एक किसिमको बाध्यता छ होइन? सुखै छैन होइन गठबन्धन नगरिकन चुनावमा जान?
सही हो है। त्यही त, गठबन्धन नभएको भए त सकिँदैन नि। नेपाली के अरे, नेपालीहरू त्यस्तो छ होइन, जनता नै त्यस्तो भएपछि के गर्ने त यार। आज माओवादीले गाली दिन्छ एउटा पार्टीलाई, एमालेलाई, एमाले काङ्ग्रेसले दिन्छ, फेरि भोलि दुइटै पार्टी मिलेर फेरि सरकार चलाइदिन्छ क्या। क्वेसन गर्ने चाहिँ बब्बाल होला, मलाई खतरा लाग्यो।
तपाईँ चुनावमा उत्रिने भनिसकेपछि त भेडा बाख्रा खसी बोका सबले लखेट्छन् नि होइन?
सन्जोग यो बाख्रा काण्डले नि हाम्रो गगन दाईलाई चाहिँ नछोड्ने भयो।
मैले सोध्न नपर्ने एउटा प्रश्न सोधौँ, सोध्न नहुने प्रश्न सोधौँ, तपाईँलाई सजिलो हुन्छ यसैमा।
होइन होइन, पहिला म भन्नुहोस्, होइन पहिला म भन्छु, हुन् ल भन्नुहोस्।
एउटा छ।
म छोराको कसम खाएर भन्छु भन्नुभयो नि, एकचोटि भन्नुहोस् त।
हो हो, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन।
छु भुटानी शरणार्थी प्रकरणमा 1 रुपियाँ पैसा खाएको छैन।
एक पैसा खाएको छैन।
यो
2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त्यो अडियो चाहिँ के आएको?
अडियो फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन? काहीँ ओली र प्रचण्डको नाम लिइदिएछ, काहीँ शेखर र सुजाताको नाम लिइदिएछ। मेरो मात्रै अडियो रियल हो नि, अरूको फेक हो नि? यस्तो अडियो त 160वटा छ त्यहाँ। कस कसको हेर्ने?
यो अडियो होइन। घुसको पनि प्रमाण दिन्छ कसैले भने, भ्रष्टाचारको पनि प्रमाण दिन्छ त।
अस्ति पनि होइन, अस्ति पनि होइन, अनि भन्दैमा हुन्छ त होइन।
प्रहरीले खोज्छ नि,
अस्ति पनि म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु, भर्खर भर्खर हो।
प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको कङ्ग्रेसको नेताहरू त।
खतरा आयो।
तपाईँको केही महानिरीक्षक त पदमा बहाली रहँदा नेताको घरमा नजराना बोकेर फलफुल बिस्किटदेखि लिएर चक्लेट बोकेर गएको धेरै पटक यही आँखाले देखाएको छ।
त्यो अरू विषय व्यक्तिगत क्यारेक्टर होला कसको काम मलाई थाहा भएन, तर मेरो हकमा तपाईँले यसरी देख्नुहुन्न, बुझाउनु नै परेन।
केही बुझाउन परेन।